यो कुरा ख्याल गर्नुहोस् है, अरूको ख्याल गर्दा गर्दै हामीले आफ्नै ख्याल गर्न बिर्सिरहेका हुन्छौँ। घरमा कोही वृद्ध हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कोही बिरामी हुनुहुन्छ होइन, उनीहरूको ख्याल गर्दा गर्दै हामी जसले ख्याल गरिरहेका हुन्छौँ नि, केयरटेकर के बर्डन भन्छ नि, उनीहरूले आफ्नै ख्याल गर्न बिर्सिरहेका हुन्छौँ। कति समयमा सुनिराखिएको हुन्छ नि, बुवालाई एउटा दीर्घ रोग लागेको थियो, के थियो, त्यो बेलामा बरु बुवा चाहिँ नि कति वर्ष बाँच्नुभयो, बुवाको केयर गर्दा गर्दै आमा बित्नुभयो, अथवा आमालाई यस्तो भएको थियो अनि बुवाले केयर गरिरहनु भएको थियो, बुवाले आफ्नो ख्याल गर्नु छोड्नुभयो अनि आमाभन्दा अगाडि बुवा पहिला गएको, अथवा छोराछोरी अथवा घरमा श्रीमान श्रीमती हुन्छ नि, कति कुराहरूमा चाहिँ नि अझ बच्चाहरू हुर्काउँदाखेरि आमाहरू चाहिँ नि एकदमै, महिलाहरू एकदमै धेरै चाहिँ नि यसमा चाहिँ नि गल्ती गरिरहेका हुन्छन् कि अरूलाई यो गर्न पाए, अरूलाई के गर्नु पाए, अरूलाई के गर्नु पाए भन्दा भन्दै आफ्नो ख्यालै गर्दैनन्। अनि त्यो जहिले पनि अरूको लागि चाहिँ म प्रयोग हुनुपर्छ, अरूको लागि चाहिँ मैले केही गर्न सक्यो भने मात्र मेरो अर्थ हुन्छ भन्ने खालको हुन्छ नि रगत रगतमा। अनि त्यही भएर आफ्नोलाई खाना पिन, कसरत होइन, आफूले गर्नुपर्ने नियमित रूपमा जाँच होइन, तिनीहरू पनि गरिँदैन। यो कुराहरू चाहिँ एकदम याद गर्नुहोस् है। कति देखिरहेको हुन्छ कि मैले अरूको ख्याल गर्दा गर्दै आफ्नो केही पनि गर्न भ्याइँदैन भ्याइँदैन भनेर, तर तपाईँ आफू बलियो हुनुभयो, आफ्नो स्वस्थ हुनुभयो भने अरूलाई ख्याल गर्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ याद गर्नुहोस् है।